उँधो हान्नु त झम्की झम् लौरीले हौ त्यसले। अलि साह्रो दुई हातले हान्ने क्या।
गाइज, डङ्करको यात्रा भनेको चाहिँ यस्तै त होला नि।
बाटो त रहेछ,
आठ आठ आठ
मान्छे हिँड्नु छोडेको रहेछ कि।
हट।
अब जति पनि बस्ने
ल हामी चाहिँ एकदम हाइवे रोडबाट जाँदैछौँ। देखिसक्नुभयो होला बाटो।
छैन त्यो त मेनबाट आयो, आइसक्यो। फाइदा भयो नि। भाइ तपाईँ पछाडि आउनु त, त्यो हिँड्नै नसक्दा रहेछ। यसरी पनि बन्दकालको अब कमरेड भन्छ नि,
कमरेड अरे।
यहाँ अल्झिया छ रे
त्यो त पत्ता न तपाईँको बन्दकालको कमरेड।
उफ,
त्यो उताबाट आउनु पर्छ कि हामी
यस्तो त कस्तो कस्तो
यतापट्टि ल्यायो कि यहाँनिर भन्छ
अर्को बाटो रहेछ त्यो, अघि पुग्यो भन्ने बाटो आएर भयो रहेछ कि।
बायाँ जानु पर्ने क्या। कहाँ
त त त त त त त त त
यो त रहेछ नि बाटो त,
त्यो प्लान्टिङ भएकोतिर चाहिँ थिएछ क्या बाटो।
यतैबाट कि यतैबाट हो पुल त जाने त नजिक होला। मैले भनेको हाइवे पुल के रोडै
उ त्यो पारिको रोड होइन,
जग्गा किन राखिरहेको
यता यता गर उता गर, अब आएपछि फर्केर झर्नु त पऱ्यो।
अलिकति सिधा बाटोकै हो कि।
यो बेटीको जग्गा जस्तो है।
होइन सरकारी नै होला।
खेल भिडियो
ल यता आउनु त, भिडियो गर्नु तपाईँको यहाँबाट
म एक पछाडिबाटै गरिदिन्छु बुढोको,
यता यता आउनु त,
अगाडि गरिदियो भने फेरि फ्यामिलीले देखाउने मेरो बुढो आत्ति पर्छ भने त उडेछ भन्छ।
पोर्चुगलको आमातिर उड्यो भन्छ मेरो बुढीले। तिम्रो नानीले काम गरेर छोडिछ, घर आऊ छिटो भन्छ।
पागल भइसक्यो भन्छ।
अनि घरिको हप्तामा आउँछु भन्छ, घरिको हप्तामा बस्छु भन्छ।
कति लगाएर त हिँड है भनेर
मैले भाइले कोऱ्यो होला।
तपाईँले कोर्यो?
हेलो, हाल चाहिँ निकै ठुलो जङ्गल पार गरेर आइसकेको छौँ। यता हाम्रो रामबहादुर हुनुहुन्छ, यत्रो डन्ठा लिएर बाटो पार गरेर आइसक्नुभयो हाम्रो क्याप्टेन।
क्याप्टेन
यता हाम्रो तिवारी सर हुनुहुन्छ भने पानी खाँदै हुनुहुन्छ, म बोक्छु।
बर्बाद हो। छाता कहाँ छोड्यो? छाता
अनि उपर हाम्रो सञ्जय दाई हुनुहुन्छ, अगाडि बाटो लागिसक्नुभयो। ए अब हामी यहाँबाट नि कस्तो बाटो छ थाहा छैन, यहाँ अब सानो रोड जस्तो आयो होइन।
त काँडा निकाल्छु।
यहाँ निकै जङ्गल फाँडेर आइसक्यो यता त डन्ठाले, यता त डन्ठा पनि देखिसक्नु भएको छ। अब पानी खाने गाइज, अब फेरि देखाउने छु कस्तो छ।
बोताडै
ओला बोतार।
नाति नातिनी खेलाएर बस्ने बेलामा यस्तो रहेछ
Oh my god,
म त नत्र डाइरेक्ट आकाशे पुलमा जाऊँ भनेको यहाँ त बाटो छैन।
यता झऱ्यो।
त्यो बारेको के हो
बाटो होइन?
बाटो?
अलिक पोखरिएको छ, सब ठाउँ छ र मात्रै हामी जान्छ जाँदै गर बाटो बन्दै जान्छ।
गिद्धको प्वाक। अब बाँदरको जुन लिने बेला भयो।
अब त्यो डन्ठीले त्यहाँ पर पुगेपछि झम्की झम हानेर क्रस गरौँ।
बजारमा गयो नि, कहाँबाट आएको छोरो भन्ला।
यो जङ्गल, यत्रो जङ्गलमा हामी घनाघोर जङ्गलमा आइयो।
ऊ त्यहाँ चाहिँ हुन्छ।
त्यहाँबाट बाटो चाहिँ कता गएको छ? ए, त्यहाँबाट त गाडी पनि आएको रहेछ है यहाँसम्म त।
त्यहाँबाट होइन, ए यता जाउँ कि होइन?
हान्नु।
झम्की झम लौरीले।
अब यो चाहिँ चाइना है।
उताबाट टाढा हो भाइ, उताबाट नजिक हो। यहाँबाट 10 किलोमिटर हामी 55 किलोमिटर
खतरा सिन त आयो त हौ।
मान्छे।
आज
सोमबार र मङ्गलबार, सोमबार र मङ्गलबार
भोलि त म भोलि त यसलाई बोलाउँछु म ठिकै टाइममा ब्याङ्कमा जाने हो, 9 बजी पुग्नु।
रहेछ।
ब्याङ्क
किन जानु पर्यो ब्याङ्कमा?
हिजो अस्ति हामीलाई उताबाट
पैसा हाल्नु
सञ्जय दाई, अस्ति हामीलाई ड्युटीबाट पनि यही बाटो त लिएको थियो नि, उता लगेको थियो नि गाउँतिर।
हो र।
अँ, त्यो डाउन र मकैबारी हेर्दा चाहिँ त्यही जस्तो लाग्यो मलाई।
गाडी
भोलि काम छैन होला है?
छ।
तर भन्छ
भोलि त कन्फर्म छ।
भोलि वहीँको फ्रुट पाकिसक्यो नि त।
सुधारै छ होला नि।
ओ, यही बाटो लिएको थियो अस्ति हामीलाई भन्ने कुरो चाहिँ मैले पत्ता पाएँ।
यो रेस्टुरेन्ट
यो बाटो यही बाटो हो क्या, याद गर्नुभयो दाइ, सञ्जय दाइ?
के अहिले अहिले जानु
अस्ति सुटी त्यो करिनाले हामीलाई यो बाटो लिएको थियो क्या।
अब कुरोको फार्म एकछिनमा आइपुग्छ।
हामी अब त अन्डरपास आउन आँटिहाल्यो नि।
टेक अवे चाहिँ अब कता अलि तल हो टेक अवे, हो यहाँ टेक अवे।
ओ यी अनि
ठुलो आयो हाइवे
है तेरि ऊ हामीले टिप्ने बगान हेर्नु अगाडिको
अब बुढोको फार्म पनि आयो है, बुढोको फार्म पनि आयो।
यतापट्टि हो,
ऊ त्यहाँ हो
यो यतापट्टि। ऊ
होइन, त्यो बाइक ऊ त्यहाँ हो।
लास्टै छोटो बाटो रहेछ नि त नि।
सर्टकट सर्टकट
अहिले त महाभारत हो यो बाटो मैले कि
कहाँमा आधी घन्टामा जान्छ,
उताबाट भन्दा भाइ यताबाट चाँडो आइदो रहेछ यो जङ्गलको बाटो।
आधी घन्टामा जान्छ।
त्यो कारमा आएको हो भने त्यो अहिले उकालो नागेर पनि उता माथितिर गाउँतिर फर्किसकेको हुन्छ चढेको बेलामा ट्याक्सीले।
हो गाइस, हामी चाहिँ कन्टिनेन्टी पुगेर फर्किँदै गरेको अवस्था। त सञ्जय दाई हुनुहुन्छ, हाम्रो राजु दाई, रामबहादुर दाई, यता हाम्रो म्याम हुनुहुन्छ ड्राइभमा। Hello ma'am. अनि त्यसपछि हाम्रो म्यामले चाहिँ इङ्ग्लिस बुझ्दैन, पोर्चुगिस मात्रै बुझ्छ, त्यो भएकोले चुप लागेर बस्नु भइरहेछ होइन। अब हामी चाहिँ आज काँडा घाटीको बाटो पार गरेर धेरै सङ्घर्षहरू पास गरेर हामी वापस रुम आउँदैछौँ। ल, आजको दिन यस्तै यस्तै भयो गाइज।